अहिलेसम्म इमोसनल भइराख्नु भएको
एकदम रोएर हो त।
के कुराले बढी इमोसनल बनायो हजुरलाई? अहिलेसम्म कन्ट्रोल गर्न सक्नु भएको छैन। भएर मिस भयो सर?
अलिअलि।
केही छ मेसेज दिनुपर्ने आज? स्पेसली हुन त डेली कुरा हुन्छ, त्यही पनि हाम्रो मजाको टिभीको तर्फबाट केही स्पेसल मेसेज दिनुपर्ने छ उहाँलाई?
I miss you, त्यति।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, एकदमै राम्रो, एकदमै राम्रो।
होइन, रुनु भयो कि भएन?
इमोसनल बेसकन रोएँ। या, thank you.
एकदमै, म त रुँदा नि रोइहालेँ एकछिन त रोइसकेँ।
चाइल्ड साइकोलोजीमा जुन टाइपको इफेक्ट परेको छ, यो कुराहरू उहाँले यस्तो राम्रो हिसाबमा उठाउनु भएको छ, त्यसले म त सबैलाई एकदमै रिक्वेस्ट गर्छु। प्लस मेरो सोसियल साइटहरूमा नि मजाले खुलेर लेख्छु, यो अरूभन्दा पनि एकदमै लेसन कि।
भएँ दुई चारचोटि हजुर।
के कुराले चाहिँ बढी इमोसनल बनाउँदो रहेछ
यो फिल्ममा? ए अब बच्चाहरूको त्यो मानसिकताको कुरामा।
धेरै नै भएँ म चाहिँ हजुर।
रुनुभयो?
धेरै रोएँ।
आँसु आइरहेछ जस्तो लागिरहेछ।
धेरै रोएँ, धेरै रोएँ, धेरै रोएँ, बच्चाले धेरै रोएँ।
राख्नु भएको छ।
मलाई चाहिँ एकदम मन पर्यो होइन, अहिले देखिरहेकै घटना हो नि त यो होइन, यसरी नै कोही पनि यसरी बुढाबुढी नछुटोस् भनेर यस्तो भएको छु होइन। छोराछोरीलाई चाहिँ देखाउनै पर्छ होइन, एकदम राम्रो।
सिनले बढी टच गर्यो हजुरलाई?
मलाई अब कुन सिनले भने त्यो बच्चाको छ नि साथी यसरी दुईजना छुट्न हुँदैन होइन।
गाउँ बनाएको अनि भ्रष्ट नेता बाहेक त्योभन्दा बाहिर गएर एउटा नयाँ खालको फिल्म हेर्न पायो होइन। अर्को भनेको चाहिँ मै आफै आमा भएपछि चाहिँ अनि मेरो र मेरो बुढाको पनि कहिलेकाहीँ झगडा पर्छ नि त, अनि त्यो झगडा परिराख्दा मेरो बच्चाले के सोच्छ होला, उसलाई कस्तो हुन्छ होला भन्ने कुरा पनि अब हुन्छ नि।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
लाग्यो हजुरलाई?
Very sweet, really nice movie, a very emotional movie, very relevant movie अहिलेको टाइम्समा, because it's not parents' fault, but then आफ्नै एउटा त्यो let's say सेल्फिसनेसमा बच्चाहरूलाई कसरी ट्रमा हुन्छ, तर with that a very different story of how friendship can really make a difference, आफ्नो हाम्रो रिलेसनसिपहरूलाई कसरी वुन्डहरूलाई, हर्टहरूलाई कसरी त्यसलाई चाहिँ ट्रमाहरूलाई कसरी एउटा हिल गर्छ भन्ने कुरा चाहिँ एकदम राम्रोसँग स्विटली त्यो धेरै यताउति नगरिकन गरेको छ। And both the kids, awesome acting. I think the boys were outstanding. They are stars in the making, and I hope every parent watches this movie.
Thank you, thank you.
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, एकदमै राम्रो।
अब जस्तो त्यो
घर लाइफमा यस्तो हेरेको छुइनँ जस्तै भएको छ, त्यस्तो राम्रो।
होइन, मतलब त्यो घर झगडा जुन श्रीमान श्रीमतीको बिच देखाएछ नि, होइन, मतलब पहिला त्यही त होइन, पहिला हजुरको पनि होइन, सुरुवातमा
त्यो धेरै राम्रो। एक अर्काको विश्वास विश्वासमा नचलेर त्यस्तो भएको।
त्यस्तो कतिको हुन्थ्यो आफ्नो रियल?
विश्वासमा चल्न पर्यो।
त्यही त हो।
एकदम राम्रो, एकदम।
सिनेमा कस्तो छ त अनि कति?
एकदमै राम्रो।
होइन, रुनु भयो कि भएन? इमोसनल?
रोएँ, बेसकन रोएँ। या, thank you.
एकदमै राम्रो होइन, it was very, very well made and all the characters were very natural and real होइन। एक्टिङ एकदमै राम्रो थियो and I think it's portrayed very well for children to watch and also for parents to understand that friendship and family and everything is very important in life होइन। You cannot only work and earn money, you need family. Everybody acting एकदम राम्रो थियो सबैजनाको।
It was a very good, well choreographed movie, and I think the message will go strong to all the society that we need to make everything mingle and parenting, good parenting goes कसरी how it is important for the growth of a child, how when parents are disturbed, how it has an impact on the child. And hats off to the two amazing, talented youngsters, boys who have brought tears to our eyes. My wife was very emotional.
Ma'am, oh no, हजुर पनि।
Come, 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 come. She still has, yeah, a lot of tears.
के कुराले इमोसनल भयो म्याम?
त्यो इन्टरभलभन्दा अगाडि थियो one that shot, that made me cry, and towards the end also it made me cry. It was a little bit emotional.
Yeah, it was a good movie.
श्रीमान, तपाईँहरू श्रीमान श्रीमतीकै भएको हिसाबले गर्दा चाहिँ त्यो नोकझोक कतिको चल्छ फिल्ममा?
Yeah, why not?
भइहाल्छ नि, भइहाल्छ।
Yeah. We definitely have that. But at the end of the day, we are husband and wife and we love each other.
The evidence is my daughter.
That daughter.
A okay, daughter पनि हुनुहुँदो रहेछ। ल आउनु, अब यहाँ त्यस्तै छ होइन, कहिलेकाहीँ अब फिल्ममा जस्तै होइन, त्यो बाबा मम्मीले कहिलेकाहीँ झगडा गरिराख्दाखेरि आफूले त्यो आफूलाई अलिकति टेन्सन परे जस्तो त्यो जो फिल्ममा आदित्यलाई भएको छ नि, त्यस्तो भएको छ कि छैन?
भएको छ, डेफिनेटली भएको छ। एन्ड I think जसरी मुभीमा the child also helps the parents come together नि, त्यस्तो सबै बच्चाहरूले चाहिँ ट्राई गर्छ नि होइन। बट I'm really हुन्छ नि lucky that my parents are so loving to each other that we have also learned to love. जसरी यो मुभीमा देखाएको छ नि, माया भनेको त बच्चाले आमा बाउबाटै त सिक्छ नि त होइन। So the love, the friendship and the music जुन चाहिँ बच्चाहरूले देखाएको छ, it's just like truly amazing.
Boys, hats off to you all.
Yeah.
Congratulations.
Hats off. Really, really good acting.
Congratulations.
You said you'll be
Thank you.
Congratulations.
helping me for a picture.
Very proud of you.
I'll just do that one, right?
अनि त्यसपछि ओके एट the एन्डमा होइन, अनि त्यसपछि नोकझोक गर्न सुरुवात चाहिँ कसले गर्छ, मम्मीले कि बाबाले?
Definitely, it's me.
No, she starts it, but it's not like unprovoked. It's provoked by some action that he does.
Okay,
So it's like valid.
That's why I get provoked.
त्यो भन्न मात्र भनिन्छ कि केटीहरू बढी रिसाउँछन्, तर केटाहरूको बिहेभले गर्दा रिसाउने हो नि होइन?
Yes, yeah, very true.
Definitely.
त्यो चाहिँ बिर्सिन्छन् होइन, अनि जहिले केटीहरू रिसाउने मात्रै हुन्छ होइन म्याम?
Oh,
हो सर, बुझ्नुभयो नि?
Agreed. 100% agreed.
Okay, thank you so much.
thank you so much. Thank you. Have a good night and all the best.
Okay, all the best.
एकदमै राम्रो छ।
हो, कति इमोसनल हुनुभयो?
एकदमै, म त रुँदा नि रोइहालेँ एकछिन त, रोइसकेँ।
ए हो, अनि त्यसपछि त्यो श्रीमान श्रीमती बिचको त्यो नोकझोक छ नि, त्यो चाहिँ आफ्नो रियल लाइफमा आफ्नो श्रीमानसँग कतिको चल्छ?
हाम्रो धेरै त त्यस्तो हुँदैन होइन, अब कहिलेकाहीँ चल्छ, तर हामी बाबुलाई देख्ने गरी त्यस्तो भएको छैन।
कहिलेकाहीँ चाहिँ चल्छ होइन? छैन? बाबु देख्नु भएको छ कि छैन?
अह।
होइन, माम बुवाले कहिलेकाहीँ झगडा गरेको होइन, अनि त्यसपछि एकअर्कासँग रिसाएको देख्नु भएको छ कि छैन हजुरले?
अँ।
देख्नु भएको छ? कसले को चाहिँ बढी रिसाउँछ?
बाबा।
बाबा? ए बाबा बढी रिसाउनुहुन्छ?
अँ।
अनि त्यसपछि मनाउन को जान्छ, बाबा कि मम्मी?
कोही नै।
कोही जाँदैन, मनाउन कोही जाँदैन, रिसाएर बस्छ हो। अनि त्यसपछि हो म्याम, के हो?
हो,
के? अनि कसरी?
होइन, एकछिनमा त्यो अब त्यस्तो धेरै त हुँदैन होइन, कहिलेकाहीँ माइनर डिस्कस हुन्छ, त्यसपछि बिर्सिसक्छौँ क्या दुइटैजना।
ए अनि बाबा मम्मीको डिस्कस हुँदाखेरि हजुर चाहिँ के भन्नुहुन्छ त?
म केही नै।
इन्भल्भै हुँदैन, उसले चाहिँ हिँडिसक्छ।
केही भन्नुहुन्न? ए ओके, भनेपछि मुभीले तपाईँलाई इमोसनल बनायो।
हजुर।
Okay, thank you, thank you.
मलाई त एकदमै मन पर्यो, किनकि नेपाली फिल्म पनि यस्तो बन्दो रहेछ जस्तो त्यो वाला फिल भयो कि, किनभने एकदम समसामयिक होइन, एकदम प्रत्येक नेपालीहरूमा अहिले अलमोस्ट सहरिया जीवन नै भनौँ होइन, अलि हाई प्रोफाइलवाला फ्यामिलीमा जुन टाइपको आगो सल्किया छ, सानो सानो कुराले मिसअन्डरस्ट्यान्डिङ भएर होइन, त्यसको सबैभन्दा मेन भिक्टिम भनेको बच्चा भइरहेछ क्या।
हजुर
चाइल्ड साइकोलोजीमा जुन टाइपको इफेक्ट परेको छ, यो कुराहरू उहाँले यस्तो राम्रो हिसाबमा उठाउनु भएको छ, त्यसले म त सबैलाई एकदमै रिक्वेस्ट गर्छु। प्लस मेरो सोसियल साइडहरूमा नि मजाले खुलेर लेख्छु, यो अरूभन्दा पनि एकदमै लेसन कि है, यो टाइम गएको पनि थाहा भएन, काहीँ बोरिङवाला फिल पनि भएन, एकदमै मेसेज दिने खालको एकदमै राम्रो छ।
हजुर, ओके सर, कस्तो लाग्यो हजुरलाई?
यो चलचित्रले चाहिँ मेरो मनै छोयो है।
हजुर
यो एउटा उत्कृष्ट चलचित्र बनेको रहेछ, यो हेर्ने सौभाग्य पाइयो है। अब यसको निर्माता, यसमा काम गर्नुहुने कलाकारहरू होइन, यसका सबै टिमलाई धन्यवाद प्लस बधाई पनि दिन चाहन्छु। अब यस्तो प्रकारको चलचित्र जसले समसामयिक विषयलाई होइन उजागर गरेको छ। अहिले हाम्रो समाजमा एउटा विखण्डन आइरहेछ होइन, समाजमा एउटा विकृतिहरू आइरहेछ, त्यसले गर्दाखेरि धेरै डिभोर्सका केसहरू आइरहेछन् होइन।
हजुर हजुर,
म एउटा कानुन व्यवसायी पनि भएकोले मैले अहिले भन्नुपर्दाखेरि अहिले केस
बढी बढी जस्तो केसहरू के कुरामा डिभोर्स भएको आउँछन् सर?
यो मिसअन्डरस्ट्यान्डिङ अनि जस्तो विश्वासको ऊ होइन, एकअर्काप्रति फेथफुल नभइदिने होइन, अनि अविश्वासहरूका खाल्डाहरू, अनि सबैभन्दा धेरै त मिसअन्डरस्ट्यान्डिङ होइन, जुन असमझदारी छ, एकले अर्कोलाई नबुझिदिने, अर्कोले अर्कोलाई नबुझिदिने। अब कस्तो भयो भन्दाखेरि अहिलेको समयमा अब एक ठाउँमा उ गर्नुभन्दा अब कम्प्रोमाइज, एडजस्टमेन्ट नसकिने भइसक्यो।
कम्प्रोमाइज गर्न नसकिने भइसक्यो अहिले होइन?
एडजस्टमेन्ट, कम्प्रोमाइज नगर्ने होइन, एकले अर्कोलाई नबुझिदिने होइन। अब कस्तो हुन्छ भन्दाखेरि मान्छे फरक, मान्छे फरक हुने बित्तिकै मान्छेको विचार फरक होइन, मान्छेको शरीर
हजुरले चाहिँ कतिको बुझ्नुहुन्छ घरमा?
होइन। हाम्रो त त्यस्तो मिसअन्डरस्ट्यान्डिङ छैन। म
पर्छ कि पर्दैन एउटा
एभ्री यस्तो हुन्छ हेर्नुहोस्, misunderstanding should not goes overnight जानु हुँदैन। हेर्नुहोस्, मिसअन्डरस्ट्यान्डिङ तपाईँसँग कुनै मिसअन्डरस्ट्यान्डिङ छ भने हाम्रोमा चाहिँ के छ भने क्लियर गरिहाल्छौँ कि विदिन वान डेमा है हाम्रो क्लियर भइसक्छ। मिसअन्डरस्ट्यान्डिङ केही छ भने त्यस्तो केही असमझ
कसले बढी यो उत्पन्न गराउँछ मिसअन्डरस्ट्यान्डिङ, हजुरले कि
होइन, it's mutual हुन्छ, कहिले मेरो तर्फबाट हुन्छ, कहिले उहाँको तर्फबाट हुन्छ होइन। त्यो मिसअन्डरस्ट्यान्डिङ कहिले काहीँ कस्तो हुन्छ भन्दाखेरि आफूले नचाहेको पनि क्रिएट,
यहाँ म्यामलाई नि सोधौँ न, कहिले के थाहा म्याम, कसले को चाहिँ बढी त्यो नोकझोक गर्न झगडा गर्नमा अघि छ नि हो?
अब उहाँले भन्नुभएको जस्तै हाम्रो चाहिँ म्युचुअलै हुन्छ है। अनि अलिकति अब कहिलेकाहीँ मबाट भयो भने पनि ठ्याक्क त्यो चाहिँ उहाँले भने जस्तो वान डे हाम्रो चाहिँ क्रसै हुँदैन।
कहिले कहिले कोही आगो भयो भने कोही पानी भइदिने कि।
त्यो सबैमा हुँदैन होइन, हजुरहरूको जस्तै सबैमा होस्, एउटा आगो हुँदा पानी भयो भने सम्बन्ध कहिले बिग्रिँदैन।
हजुर हजुर,
हस्, thank you so much ma'am.
हस् हस्, thank you thank you.
Ma'am कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ।
हो, कति इमोसनल कतिको हुनुभयो?
भएँ दुई चारचोटि।
हो, के कुराले चाहिँ बढी इमोसनल बनाउँदो रहेछ?
हजुर। यो फिल्ममा ए अब बच्चाहरूको त्यो मानसिकताको कुरामा होइन, उनीहरूलाई त अब भयो नि त, डिस्टर्ब भयो, त्यही कुराले चाहिँ इमोसनल भयो उसलाई, उसको मेन्टली उसको लागि।
हजुर
त्यही हो।
म्याम कस्तो लाग्यो हजुरलाई?
हजुर, एकदम राम्रो लाग्यो। यस हेर्नै पर्ने मुभी बनेको छ। यो टिमलाई धन्यवाद, यस्तो राम्रो मुभी बनाइदिनु भएकोमा। त्यही हो।
म्याम हजुरको पनि त घरमा बच्चा होला नि होइन, अनि कतिको झगडा पर्छ अनि बच्चाहरूलाई कति साइडमा लग्दै झगडा गर्नुहुन्छ कि अगाडि?
एकदम साइडमा लग्दैनौँ, झगडा त परिहाल्छ नि।
ए हो, अनि बच्चाहरू अगाडि नै राखेर हुँदैन?
हजुर, हुँदैनन्, अगाडि हुँदैन, रिसाएको चाहिँ थाहा हुन्छ उनीहरूलाई।
देख्नु चाहिँ ए भनेपछि आज माम बाबाले झगडा गर्नुभयो रिसाइरहनु भएको छ भन्ने फिल चाहिँ हुन्छ होइन?
हुन्छ हुन्छ,
अनि के कुरामा चाहिँ बढी मिसअन्डरस्ट्यान्डिङ हुन्छ?
त्यही बच्चाहरूको लागि बच्चाहरूकै कुरामा पनि परिरहेको हुन्छ। अनि त्यो अब यसो घुम्न सुम्न जाँदाखेरिको यताउति भइरहेको हुन्छ।
परिरहेको हुन्छ होइन? भनेपछि यो फिल्म हेरेर चाहिँ कस्तो लाग्यो त, अनि कतिको इमोसनल हुनुभयो?
लाग्यो धेरै नै भएँ म चाहिँ। हजुर, धेरै रोएँ।
रुनुभयो कि त आँसु आइरहेछ जस्तो लागिरहेछ के पनि हो?
धेरै रोएँ, धेरै रोएँ, धेरै रोएँ, बच्चाले धेरै रोए,
ए कतिको मिस गर्नुभयो त आफ्नो बच्चालाई?
धेरै नै मिस गरेँ। हस्, thank you.
होइन नरुनु नरुनु राख्नु भएको छ।
मलाई चाहिँ एकदम मन पर्यो होइन। अहिले देखिरहेकै घटना हो नि त यो होइन। यसरी नै कोही पनि यसरी बुढाबुढी नछुटोस् भनेर बच्चाहरूले यसरी मिलाएको देखेर चाहिँ एकदम खुसी लाग्यो।
अनि कतिको आफ्नो बच्चालाई सम्झेर आँसु आयो कि श्रीमानलाई सम्झेर?
सबै परिवारलाई सम्झेर होइन, अनि मिल्नुपर्छ भन्ने कुरा भयो, यस्तो झगडा गर्नु हुँदैन भनेर।
अनि त्यसपछि कतिको झगडा पर्छ चाहिँ हजुर र सरबिच चाहिँ
हाम्रो खासै त्यति त पर्दैन, बढी चाहिँ मै झगडा गर्छु होइन, थाहा छैन,
आउनु भएको छैन?
आउनु भएको छैन। म अब लिएर आउँछु म यो फिल्म एकदम हेर्न ल्याउँछु फ्यामिली नै, मेरो छोराछोरी बुढालाई सबैलाई लिएर आउँछु।
फ्यामिली सबैलाई लिएर आउनु।
एकदम मै यस्तो भएको छु होइन, छोराछोरीलाई चाहिँ देखाउनै पर्छ होइन, एकदम राम्रो।
ओके हस्, कुन सिनले बढी टच गर्यो हजुरलाई?
मलाई अब कुन सिनले भने त्यो बच्चाको छ नि साथी यसरी दुईजना छुट्न हुँदैन होइन। अब साथी नछुट्दाखेरि नै अब आमा बाउ नि यस्तो मिलेको देखेर चाहिँ एकदमै।
घरमा कहिलेकाहीँ तपाईँ र सरबिच झगडा पर्दा नि हजुरको छोराछोरीले त्यो भन्नुपर्ने सिचुएसन आएछ?
मेरो खासै छैन छैन।
ओके, त्यस्तो नहोस् पनि। Thank you so much ma'am.
हस्, thank you. हस्।
Okay ma'am, कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, एकदमै राम्रो छ।
के कुरा मन पर्यो हजुरलाई फिल्ममा?
सबै अहिलेको जुन परिवेशमा जुन घटेको छ नि घटनाहरू प्यारेन्ट्सहरूलाई लिएर, अनि त्यो कुराले घरमा बच्चाहरूले आमा बाउको झगडा देख्दा मेन्टली असर नर्मली जसलाई पनि पर्छ नि, कस्तो क्लियरली हजुरले देखाइदिनु भएको छ। यो चाहिँ अहिलेको जेनेरेसन सबैले हेर्नुपर्ने हो कि कति प्यारेन्ट्सले बुझ्नुहुन्न नि, बच्चा गरी झगडा गरिदिनुहुन्छ होइन, तर बच्चाले केही थाहा पाएको छैन भन्नुहुन्छ, तर बच्चाले सानो सानो कुराहरू उसको माइन्डले क्याच गरिरहेको हुन्छ कि, त्यो चाहिँ पछि देखिने हो कि। त्यो चिजलाई कस्तो मजाले पोइन्ट आउट गरिदिनु भएको छ, त्यो चाहिँ एकदमै राम्रो लागेको छ मलाई।
त्यहाँ हेर्दा हेर्दै आफ्नो रियल जीवनलाई चाहिँ कतिको मिस गर्नुभयो? मैले नि यस्तै भएको हुन्थ्यो।
त्यो नर्मली जसले पनि गर्छ, किनभने हरेकमा हुने नै कुराहरू हो यिनीहरू त होइन, सबैले मिस नै गर्नुहुन्छ र हेर्नु पनि पर्छ र सिक्नु पनि पर्छ।
इमोसनल कतिको हुनुभयो?
एकदम धेरै कति रोयो सानो बाबुहरूले एकदमै धेरै रुवाउनु भयो है। यस्तो राम्रो फ्रेन्डसिप देखाएको यो बच्चाहरूको यति मन पराएको छ मलाई। म अघि त्यो बाबुलाई हेरिरहेको छु कि एकदम फ्रेन्डसिपको पनि स्ट्रङ बन्ड कस्तो हुन्छ भनेर बच्चाहरूले देखाउनु भएको छ कि एकदमै राम्रो छ एकदम। अनि कङ्ग्रेचुलेसन्स है मुभीको लागि।
Thank you ma'am.
हस्, thank you.
कस्तो लाग्यो
मुभी एकदमै राम्रो छ, एकदमै टचिङ छ र कस्तो छ भन्दाखेरि फ्रेन्डसिपको बोन्डिङ कस्तो हुनुपर्छ भनेर चाहिँ देखाएको छ। र एउटा हाउस होल्डमा चाहिँ एउटा पेरेन्ट्सहरूमा हुने चाहिँ आजभोलि प्रायः घरहरूमा देखिने कुराहरू नै हो। मैले अघि पनि भनेको थिएँ, यो भइरहेको हुन्छ, तर पेरेन्ट्सहरूले चाहिँ नेग्लेक्ट गरेको हुन्छ क्या, यसले चाहिँ इम्प्याक्ट के पारिरहेछ घरको इन्भाइरोमेन्टमा, चाइल्ड साइकोलोजीमा के चाहिँ इम्प्याक्ट पार्यो भन्ने कुरा चाहिँ मान्छेहरूले गुम्साएर बसिरहेछ नि, त्यसलाई नेग्लेक्ट गरेको छ। तर एकचोटि मुभी आएर उहाँहरूले हेरिदिइसकेपछि चाहिँ ए यस्तो पनि हुन्छ, एकचोटि फेरि उहाँहरूलाई चाहिँ त्यो कुराको चाहिँ झकझकाउने काम गर्छ क्या, हामी अलिकति अवेर हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ फेरि एकचोटि उहाँहरूलाई चाहिँ एउटा मेसेज, राम्रो मेसेज दिन्छ र प्लस फ्रेन्डसिपको मेसेज पनि राम्रो दिएको छ, बच्चाहरूको फ्रेन्डसिप र बच्चाहरूको एक्टिङ चाहिँ दामी, सबैभन्दा खतरा एक्टिङ छ बच्चाहरूको, एकदम जीवन्त अभिनय छ र सम्पूर्ण टिमहरूलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु।
किन अहिलेसम्म इमोसनल भइराख्नु भएको तपाईँ?
एकदम रोएर उता।
के कुराले बढी इमोसनल बनायो हजुरलाई, अहिलेसम्म कन्ट्रोल गर्न सक्नु भएको रहेछ?
एकदम राम्रो।
फिल्म कस्तो? अनि त्यसपछि त्यो जुन फिल्ममा देखाइछ नि श्रीमान श्रीमती बिचको त्यो नोकझोक होइन, त्यो चाहिँ हजुरको रियल लाइफमा चाहिँ कतिको हुन्छ? अनि बाबु के अरे बाबुलाई देख्दैन कि बाबुले देख्छ कि भनेर कति लुकाएर तपाईँहरू कुरा गर्नुहुन्छ?
त्यस्तो छैन, समटाइम कहिले काहीँ झगडा पर्छ, त्यति हो।
को बढी रिसाउँछ, हजुर कि सर?
दुईजना चाहिँ हजुर।
बाबु को बढी रिसाउनुहुन्छ, मामु कि बाबा?
दुईजना।
दुईजनै हो। अनि त्यसपछि हजुरलाई कसले बढी माया गर्नुहुन्छ?
दुईजना।
दुईजनाले। अनि त्यसपछि के अरे मामु बाबाको झगडा परे देख्नु भएको छ कि छैन हजुरले?
छैन।
छैन, देख्नु भएको छैन अरे।
बाबा बाहिर हुनुहुन्छ नि त उसको, अनि त्यही
ए त्यही भएर मिस भयो सरले।
अलिअलि।
केही छ मेसेज दिनुपर्ने आज स्पेसली? हुन त डेली कुरा हुन्छ, त्यही पनि हाम्रो मजाको टिभीको तर्फबाट केही स्पेसल मेसेज दिनुपर्ने छ उहाँलाई?
I miss you, त्यति हो।
Thank you.
Thank you.
छिटोभन्दा छिटो भेट होस् हजुरहरूको।
त्यही, हजुर, thank you.
It was something एकदमै नयाँ, फ्रेस, अनि स्पेसली चिल्ड्रेनको पर्सपेक्टिभबाट देखाइएको थियो नि त, त्यही भएर पनि अहिले आइरहेको भन्दा अझै डिफ्रेन्ट। अनि how parents, फ्यामिलीले गर्दाखेरि र फ्रेन्डसिपले चाहिँ कुनै पनि बच्चाको लाइफलाई सेप गर्छ भन्ने कुरामा आएको छ। अनि it was really nice. अनि I love the way हाम्रो एक्टर्सहरू कि चाइल्ड एक्टर्सहरूले एकदम राम्रो पर्फर्म गर्नुभयो, त्यति राम्रोसँग इमोसन्सहरू पोर्ट्रे गर्नुभयो। अनि त्यो चाहिँ it was really good to see, किनकि बच्चैदेखि यस्तो राम्रो गर्दै आउनुभएको छ, अझै त
त्यही पनि डेब्यु फिल्म, फर्स्ट फिल्म।
एक्ज्याक्टली। अनि सो अब अझै कति ग्रो गर्नुहुन्छ होला उहाँहरूले भन्ने जस्तो चाहिँ फिलिङ आइरहेको थियो। अनि it was very nice to see.
Ma'am हजुरलाई कस्तो लाग्यो, कति इमोसनल हुनुभयो अनि के के कुराहरू बुझ्ने मौका पाउनुभयो?
मलाई चाहिँ एउटा फर्स्टमा त राम्रो लाग्यो होइन। मेन भनेको त अब त्यो हुन्छ नि लाइक गाउँ बनाएको अनि भ्रष्ट नेता बाहेक त्योभन्दा बाहिर गएर एउटा नयाँ खालको फिल्म हेर्न पायो होइन। अर्को भनेको चाहिँ मै आफै आमा भएपछि चाहिँ अनि मेरो र मेरो बुढाको पनि कहिलेकाहीँ झगडा पर्छ नि त। अनि त्यो झगडा परिराख्दा मेरो बच्चाले के सोच्छ होला, उसलाई कस्तो हुन्छ होला भन्ने कुरा पनि अब हुन्छ नि, त्यो हेर्दै पछि आफ्नै बच्चाको याद आयो, ल मेरो बच्चालाई नि यस्तै हुन्छ, यस्तै फिल गर्छ है उसले, उसको अगाडि हामी झगडा गर्दा भन्ने खालको जस कुराहरू सम्झेर चाहिँ बेला बेला अलिकति आँखा रसाएर आयो। अरू भनेको त त्यही हो, नयाँ खालको हेर्न पायो होइन। अनि
त्यही बिचमा आफ्नो बच्चा र श्रीमानलाई कतिको मिस गर्नुभयो?
मलाई त त्यो ऊभरि बच्चालाई चाहिँ मिस गरिनँ, किन भन्दा उसलाई यहाँ अब ल्याउन पनि सम्भव छैन नि त नि। तर बुढालाई चाहिँ एकदम यहाँ ल्याउनलाई मिस गरेँ क्या। बुढाबुढी दुईजना बसेर चाहिँ यो हेर्न पर्ने रहेछ, किन भन्दा मैले एक्लैले गर्ने कुरा होइन नि त होइन। दुईजना बसेर हेर्दा चाहिँ झन् हाम्रो बच्चालाई कस्तो हुँदो रहेछ त भन्ने कुरा चाहिँ हामीले बुझ्छ जस्तो लाग्यो क्या।
को चाहिँ बढी रिसाहा छ त?
त्यस्तो रिसा छैन, होइन। तर पनि अब यस्तो हुन्छ, लाइक डिभोर्स हुने कुरा पनि नि त अब म गर्छु भनेर गरिँदैन नि त। अब कतिवटा कुराहरू दुईजनामा अब यहाँ पनि मिसअन्डरस्ट्यान्डिङै भएको रहेछ नि त दुईजनामा होइन। त्यस्तो कुराहरूले आमा बाउ चाहिँ अब डिभोर्स गर्ने स्टेजसम्म पुग्दाखेरि त्यो झैझगडा गर्दा अब कतिजनाले चाहिँ गर्नै पर्ने हुन्छ, त्यो आफ्नो आफ्नो चोइस हो होइन। तर पनि त्यो आमा बाउले डिभोर्स गर्दाखेरि त्यो बच्चालाई चाहिँ कस्तो फिल हुन्छ, उसले चाहिँ कुन चाहिँ मेन्टल स्टेटमा हुन्छ ऊ भन्ने कुराहरू चाहिँ यहाँ अब हामीले देख्यौँ नि त त्यो चाइल्ड अब बच्चाबाट होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अनि जे होस् त्यही हो, अब आमा बाउ दुईजना बसेर ल हामीले चाहिँ
हेर्नु पर्ने छ भने चाहिँ तपाईँ अब सरलाई नि लिएर आएर
स्योर आज आउन आँटेको थियो हामी दुईजना, ऊ बिरामी भएर हो। अब नेक्स्ट टाइम चाहिँ दुईजना बसेर पुरै हजुर।
हेर्नुहुन्छ है। ओके, हस्, thank you ma'am, thank you.
हस्, Welcome.